Spirit भन्छ। Why must we be filled with the Holy Spirit? किन पवित्र आत्माद्वारा चाहिँ भरिनुपर्छ भनेर आजको वचनको विषय रहेको छ। हालेलुया। त सबैभन्दा पहिला चाहिँ हामी यसको परिचयलाई हेरौँ है त। पवित्र आत्मा क्रिस्चियन जीवनको केन्द्र हुनुहुन्छ। पवित्र आत्मा चाहिँ प्रियहरू क्रिस्चियन जीवनको केन्द्र हुनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ क्रिस्चियन जीवनको केन्द्र हुनुहुन्छ। The Holy Spirit is central to the Christian life भन्छ है त। अनि येशूले आफ्नो चेलाहरूलाई केवल शिक्षा दिएर चाहिँ संसारमा पठाउनु भएन। उहाँले भन्नुभयो कि पहिले पवित्र आत्माको शक्ति प्राप्त गर, त्यसपछि साक्षी बन भन्नुभयो प्रेरितको 8 अनुसार। अनि धेरै विश्वासीहरूले पवित्र आत्मा पाएका हुन्छन्, तर सबै विश्वासीहरू पवित्र आत्माले भरिएका हुँदैनन्। बाइबलले पवित्र आत्माले भरिँदै जाऊ भन्ने आज्ञा दिन्छ। यसको अर्थ एक पटकको अनुभव मात्र होइन, तर निरन्तर पवित्र आत्माको नियन्त्रणमा, प्रभावमा जीवन जिउनु हो भन्छ। हालेलुया। अब याद राख्नुहोस्, पवित्र आत्मा चाहिँ क्रिस्चियन जीवनको केन्द्र हो के, त्यो चाहिँ नभई नहुने कुरा हो है। अनि येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई शिक्षा दिएर चाहिँ खालि संसारमा पठाउनु मात्रै भएन के, येशू प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई शिक्षा मात्रै दिएर चाहिँ संसारमा पठाउने काम मात्र गर्नु भएन है। उहाँले चाहिँ पहिला के कुरा भन्नुभयो भने पहिला चाहिँ पवित्र आत्माको शक्तिलाई प्राप्त गर भन्नुभयो। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि के भन्नुभयो भने तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, पिताले प्रतिज्ञा गरेको कुराको प्रतीक्षा गर, यानि कि पवित्र आत्माको शक्ति अथवा पवित्र आत्माको लागि चाहिँ तिमीहरू वेट गर भन्ने छ। अनि मत्ती 28:18-19तिर के भन्छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ क्या। आमेन है। यहाँ चाहिँ येशू प्रभुले चेलालाई पठाउनुभन्दा अगाडि चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माको शक्तिलाई चाहिँ पर्ख भन्नुभएको छ। अनि पवित्र आत्माको शक्ति चाहिँ प्राप्त गरिसकेपछि तिमीहरू जाऊ भन्नुभएको छ क्या। त्यसपछि पवित्र आत्माको शक्ति पाइसकेपछि चाहिँ तिमीहरू चाहिँ जाऊ। कहाँ जाऊ भन्दाखेरि चाहिँ सारा देश देशमा जाऊ, ठाउँ ठाउँमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा ती मानिसहरूलाई चाहिँ बप्तिस्मा देऊ, साथै तिनीहरू चेला बनाऊ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। हालेलुया, आमेन। त्यो कारणले गर्दाखेरि याद राख्नुहोस्, धेरै विश्वासीहरूले पवित्र आत्मा पाएका हुन्छन्, तर पवित्र आत्माले चाहिँ भरिएको हुँदैनन्। पवित्र आत्मा पाउनु एउटा कुरा हो, तर पवित्र आत्माले भरिनु चाहिँ अर्को कुरा हो। कतिचोटि हामी के सोच्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माले भरिनु र पवित्र आत्मा पाउनु चाहिँ एउटै कुरा जस्तो लाग्छ, तर वास्तवमा दुईटै कुरा फरक छ। पवित्र आत्मा चाहिँ मानिसले त्यो दिन प्राप्त गर्छ जुन दिन प्रभु येशू ख्रीष्टलाई उसले आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्छ, विश्वास गर्छ, पानीको बप्तिस्मा लिन्छ। याद राख्नुहोस्, येशूलाई ग्रहण गरेकै दिन चाहिँ तपाईँ भित्र पवित्र आत्मा आइसक्नु भएको छ। ताली बजाउनुहोस्, हालेलुया। येशूलाई ग्रहण गरिसकेपछि पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, तर पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनु र पवित्र आत्माले भरिनु चाहिँ फरक कुरा हो है। धेरैजनाको मतलब के हुन्छ, धेरैजनाले के कुरा के प्रश्न गर्छ भने, जस्तै पवित्र आत्माको दान वरदानको सेवा नगर्ने मण्डलीलाई कसरी कति मान्छेले अझै के पनि भन्छ नि, यिनीहरूले पवित्र आत्मा नपाएको मण्डली भन्छ, तर पवित्र आत्मा पाएकै हो, तर पवित्र आत्माले चाहिँ नभरिएको हो के। अनि नभरिएपछि काम कहाँबाट सुरु होस् त, होइन त? यो कुरा बुझौँ। आमेन, हालेलुया। त्यो कारण बाइबलले पवित्र आत्माले भरिँदै जाऊ भन्ने आज्ञा दिन्छ। यसको अर्थ एक पटकको अनुभव मात्र होइन अरे के। बाइबलले के कुरालाई आज्ञा दिन्छ? तिमीहरू पवित्र आत्माले भरिँदै जाऊ भन्ने आज्ञा दिन्छ। तर यसको मतलब चाहिँ एकचोटि मात्रै भरिने कुरा होइन त, यो त निरन्तर निरन्तर रूपमा चाहिँ भरिने प्रक्रिया हो। आमेन। यो चाहिँ यसको मतलब चाहिँ दिनदिनै चाहिँ भरिनुपर्छ भनेको हो क्या। कुरा बुझ्दै हुनुहुन्छ? हाम्रो माथि हिलटेक छ, त्यो चाहिँ बेला बेलामा चाहिँ त्यो भरिरहनुपर्छ, त्यो नभऱ्यो भने धारामा आउँदैन पानी, होइन त? यदि क्रिस्चियन जीवनमा पनि पवित्र आत्माले हामी भरिएको छैन भने हाम्रो जीवनमा खाली छ भने केही पनि बग्दैन।
आमेन। यदि हामी आत्माले भरिएका छौँ भने चाहिँ उहाँको शक्ति र अभिषेकको कुरा चाहिँ तपाईँ र मद्वारा भएर चाहिँ बग्न सुरु हुन्छ। ताली बजाउनुहोस्, हालेलुया। है, त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ निरन्तर निरन्तर रूपमा चाहिँ पवित्र आत्माले भरिनु पर्दछ है। अब यसको रूपरेखालाई हेरौँ है त। जस्तै पवित्र आत्माले भरिनु भनेको के हो भन्ने कुरा यहाँनिर हामी सिक्छौँ। अर्को कुरा किन पवित्र आत्माले भरिनुपर्छ भन्ने कुरा सिक्छौँ। अर्को कुरा पवित्र आत्माले भरिएको व्यक्तिको चिन्हहरूको विषयमा सिक्छौँ। अर्को कुरा पवित्र आत्माले भरिनमा बाधाहरूको बारेमा सिक्छौँ। पवित्र आत्माले कसरी भरिने भन्ने कुरा हामी यहाँ सिक्छौँ आजको वचनमा। हालेलुया। त सबैभन्दा पहिला चाहिँ हामी हेरौँ पवित्र आत्माले भरिनु भनेको के हो। What does it mean to be filled with the Holy Spirit भन्छ है। पवित्र आत्माले भरिनु भनेको के हो है? पवित्र आत्माले चाहिँ भरिनु भनेको के हो भन्छ है। पवित्र आत्माले भरिनु भनेको विश्वासीको जीवन है। पवित्र आत्माले भरिनु भनेको चाहिँ तपाईँ र मेरो जीवन पवित्र आत्माको नियन्त्रण, अगुवाई र प्रभावमा रहनु हो क्या। आमेन। अनि यो केवल भावनात्मक अनुभव होइन, तर परमेश्वरको इच्छा अनुसार दैनिक जीवन जिउने अवस्था हो भन्छ क्या। याद राख्नुहोस्, पवित्र आत्माले भरिनु भनेको के रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको कन्ट्रोलमा, पवित्र आत्माको प्रभावमा, पवित्र आत्माको प्रभाव नियन्त्रणले चाहिँ जब उहाँको नियन्त्रण र उहाँको प्रभावमा हामी जिउँछौँ भने उहाँ जस्तै, उहाँको जस्तै, किनकि उहाँले जे जे भन्नुहुन्छ, जे जे कुरा अगुवाई गर्नुहुन्छ, त्यही कुरा गर्नको निमित्त हामी के हुन्छौँ? तयारी हुन्छौँ। आमेन। अनि उहाँले देखाएको बाटोमा हिँड्छौँ, अनि उहाँले हामीलाई जहाँ लानुहुन्छ हामी त्यहीँ जान्छौँ। त्यो हो पवित्र आत्माको नियन्त्रणमा जिउने जीवन। आमेन। आफ्नो इच्छा, आफ्नो चाहना भन्दा पनि ख्रीष्टको इच्छा र ख्रीष्टको इच्छा, परमेश्वरको वचन अनुसार जिउने जीवन के हो? पवित्र आत्माले भरिएको जीवन हो के। आमेन। त्यो कारण गर्दाखेरि पवित्र आत्माले भरिनु भनेको के हो भन्दाखेरि चाहिँ हामी आत्माको नियन्त्रणभित्र, पवित्र आत्माको कन्ट्रोलमा, अगुवाईमा, प्रभावमा रहन्छौँ। हामी कसको अगुवाईमा हिँड्छौँ, कसको भनेको कुरा सुन्छौँ भनेदेखि पवित्र आत्माले, है त। हालेलुया। त्यो कारणले गर्दा यो चाहिँ केवल एक भावनात्मक अनुभव होइन है। यो चाहिँ के हो अरे, एउटा भावनात्मक अनुभव होइन। It is not merely an emotional experience but a daily life of surrender and obedience to God's will भन्छ। दैनिक जीवन चाहिँ आफूलाई समर्पण गरेर परमेश्वरको इच्छामा जिउने जीवन हो, पवित्र आत्माले भरिएको जीवन। ताली बजाउन हालेलुया है। यो चाहिँ दैनिक अवस्था, दैनिक परमेश्वरको इच्छा अनुसार जिउने अवस्था हो पवित्र आत्माले भरिनु भनेको चाहिँ। हामी यसको बाइबल पद हेरौँ। प्रेरित एकको, सरी, एपिसी 5 अध्यायको 18 पदलाई हामी हेरौँ है। एपिसीको पुस्तक 5 अध्यायको 18 पदलाई हामी हेर्ने छौँ। के भनेको छ है? एपिसी 5 अध्यायको 18 पदले के भन्दछ भने, दाख मध्येले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हो भनेको छ। के भनेको छ भन्नुहोस् त? दाख मध्येले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले चाहिँ भरिपूर्ण हो भनेर भनेको छ। अब यो कुन सन्दर्भमा पावलले भनेको है? यो चाहिँ विशेष गरी प्रेरित पावलले चाहिँ एपिसीको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि है, कुन कन्टेक्स्टमा, कुन सन्दर्भमा यो कुरा भन्यो भन्दाखेरि, जब प्रेरित पावलले चाहिँ एपिसीको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि चाहिँ त्यति बेला त्यो एपिसी सहर चाहिँ मूर्ति पूजा, जादुटुना र अनैतिक जीवनका लागि प्रसिद्ध थियो अरे के। हेलो, यो कुन सन्दर्भमा पावलले भने चाहिँ एपिसीको मण्डलीलाई यो पत्र पावलले लेख्दै गर्दाखेरि चाहिँ त्यो एपिसी सहर चाहिँ जादु टुना मुना अनैतिक सम्बन्ध भने चाहिँ व्यभिचार है, वेश्यावृत्ति है, एकदम घिनलाग्दो काम, मूर्ति पूजाको काममा चाहिँ एकदम लिप्त, एकदम पाप गर्ने सहर थियो क्या त्यो। हेलो, अनि त्यहाँनिर चाहिँ त्यो कुराको लागि त्यो सहर के थियो? प्रसिद्ध थियो। अनि धेरै मानिसहरू चाहिँ दाख मध्येको प्रभावमा जीवन बिताउँथे। भन्न खोजेको कुरा के भने धेरै मानिसहरू चाहिँ, हेलो, धेरै मानिसहरू स्वाट बनाउँथे के झम्केचोल, दिनमै मातेको छ, बिहानै मातेको छ, माते पुरा नसाको तालमा एकदम अनैतिक कुरा, एकदम मात्ने कुरा, एकदम त्यो एडिक्ट थियो के। कहाँको मान्छेहरू? एपिसीको मान्छेहरू, त्यो सहरको मान्छे। अनि त्यो बिचमा चर्च पनि थियो क्या। त्यहाँ अनैतिकताको कुरा थियो, त्यहाँ मानिसहरू दाख मध्येले मातिँदथे, त्यहाँ जादु टुनामुना थियो, अनैतिक कामको लागि प्रसिद्ध सहर सँगसँगै त्यो सहरमा चाहिँ ख्रिस्टको मण्डली पनि थियो के। अनि यो ख्रिस्टको मण्डलीलाई यहाँनिर पावलले चाहिँ चेतना दिएर भन्दैछन्, तिनीहरूलाई हेरेर चाहिँ स्वाट्ट भोर्का लगाएर चाहिँ नमात्यो है, त्यो अभिलाषाले चाहिँ नभरियो है। किन नमात्यो भनेको? किनकि जब मान्छेलाई जुन कुराले मात्छ नि त्यसकै नियन्त्रणमा, त्यसकै प्रभावमा, त्यसकै कन्ट्रोलमा हुन्छ क्या। जसै वाइन खाने मान्छेले, रक्सी खाने मान्छे चाहिँ टोटल रूपमा उस कसको नियन्त्रणमा हुन्छ भन्नुहोस् त? रक्सीले मात्ने मान्छे चाहिँ कसको नियन्त्रणमा हुन्छ? रक्सीकै। गाँजा खाने मान्छे गाँजाकै नियन्त्रणमा हुन्छ, ड्रग खाने मान्छे ड्रगकै नियन्त्रणमा हुन्छ क्या। त्यो कारणले गर्दा चाहिँ पावलले यहाँनिर के भन्छ भने तिमीहरू दाख मध्येले त्यो मात्दिनुभन्दा तिमीहरू चाहिँ बरु पवित्र आत्माले भरि। किन? जब हामी पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्माले भरिँदै गर्दाखेरि चाहिँ हामीलाई पवित्र आत्माले जहाँ जहाँ लानुहुन्छ, जे जे गर्नुहुन्छ त्यही कुरा गर्छ अरे के। हालेलुया। किन देख्नुहुन्छ, जब रक्सी खाने मान्छेहरूलाई, जाँड खाने मान्छे जिक्की नै उसको जाँडको तालमा उसले जे जे कुरा बोल्छ त्यही कुरा बोल्छ। त्यो कुरा के हो भने हामी आत्मामा जति भरिँदछौँ, आत्माले हामीलाई जहाँ जहाँ लानुहुन्छ त्यही कुरा गर्छ। त्यो कारणले गर्दा चर्च चाहिँ पाप र अभिलाषाले भन्दा पनि पवित्र आत्माले भरिन जरुरी छ। ताली बजाउन हालेलुया है, पवित्र आत्माले भरिन जरुरी छ। यो कुरा बुझ्नु पर्यो। त्यो कारण त्यसैले पावलले यहाँ दुई प्रकारको नियन्त्रणलाई तुलना गर्नुभयो, दाख मध्यद्वारा नियन्त्रण हुनु र पवित्र आत्माद्वारा नियन्त्रण हुनु। र भरिँदै जाऊ भन्ने शब्दले एक पटकको अनुभव होइन, निरन्तर पवित्र आत्माको अधीनमा जीवन जिउनु अर्थ भन्ने दिन्छ। भरिँदै जाऊ भन्नु चाहिँ अर्थ के हो? एकचोटि चर्च आउनुहोस्, प्रार्थना गरी माग्नुहोस्, बुङ्ग गर्नुहोस्, पुग्यो भने होइन। हेलो, एकचोटि चर्च आयो, सङ्गतिमा हालेलुया भन्यो, होसना भन्यो, जय मसीह भन्यो, ल भरियो भन्ने होइन। भरिँदै जाऊ भन्ने चाहिँ के हो? दैनिक जीवनमा दिनदिनै भनेको हो। किन खाना हामी चाहिँ दिनदिनै खान्छौँ होइन त? के कोही हुनुहुन्छ म महिनामा एकचोटि खान्छु त्यसपछि खाँदिनँ भने कोही हुनुहुन्छ? हुनुहुन्न नि त होइन त? त्यो गर्दा यो भरिने कुरा पनि के हो भने यो दैनिक रूपमा है दिनदिनै हुने प्रक्रिया हो। हालेलुया। त्यो कारणले गर्दा चाहिँ भरिँदै जाऊ भन्ने अर्थ के हो? तिमीहरू दिनदिनै पवित्र आत्माले भरियो, ताकि तिमीहरू दैनिक जीवन चाहिँ तिमीहरू पवित्र आत्माको प्रभावमा चाहिँ जिउन सक भनेर एपिसीको चर्चलाई चाहिँ पावलले भनेको। त्यो कारण आज तपाईँ र मलाई पनि यो कुरा भनेको, तपाईँ र मलाई पनि चाहिँ पवित्र आत्माले चाहिँ के को परमेश्वरको वचन के भन्छ नि, मेरो छोरा मेरो छोरी त दिनदिनै चाहिँ पवित्र आत्माले भरिँदै जा, भरिँदै जा, भरिँदै जा। जब त दिनदिनै पवित्र आत्माले भरिँदै जान्छस् त चाहिँ मेरो नियन्त्रणमा अथवा पवित्र आत्माको नियन्त्रण अधीनमा जिउने छोरी छोरा बन्छस् भनिकन पवित्र आत्माले भन्न खोज्नु भएको। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? आमेन। अर्को कुरा, आज धेरै मानिसहरू आफ्नो तनाव हटाउनको लागि पैसा, मनोरञ्जन, सामाजिक सञ्जाल, नसामा भर पर्छन्। तर परमेश्वर भन्नुहुन्छ तिमीलाई कुनै कुराले होइन, पवित्र आत्माले नियन्त्रण गरोस् रे क्या। हालेलुया। आज मान्छेहरूले याद राख्नुहोस्, आज मानिसहरूले चाहिँ आफ्नो तनाव हटाउनको लागि कति मान्छेलाई यो खाने मान्छे भने किन खाएको, धेरै टेन्सन भयो, टाउको गरुङ्गो भयो, गाह्रो भयो, खाएको रे। हेलो, आज धेरै मानिसहरू चाहिँ तनाव हटाउनको लागि है, तनाव हटाउनको लागि पैसा भयो, मनोरञ्जन भयो, सामाजिक सञ्जाल, अहिले सोसल मिडियाहरू जस्तै फेसबुक, तपाईँको चाहिँ वाट्सएप, जति यो सोसल मिडियातिर मान्छे एकदमै टिकटक होइन र विभिन्न कुरामा चाहिँ आफ्नो यो टेन्सन भुलाउनको लागि भने ती कुराहरूमा भर पर्छन्। तर याद राख्नुहोस्, परमेश्वरको वचनले तपाईँ मलाई के भन्छ भने तिमीलाई कुनै कुरा, तिमीलाई मेरो छोरा मेरो छोरी, तिमीलाई कुनै कुराले होइन, मेरो आत्माले चाहिँ नियन्त्रण गर्नुपर्छ भनेको छ। प्रियहरू, आज तपाईँ मेरो जीवनमा शान्ति आउनको लागि, तपाईँ मेरो तनाव हट्नको निमित्त तपाईँ र मलाई चाहिँ युट्युबले होइन, फेसबुकले होइन, कुनै नसाले होइन है, कुनै तपाईँको यो रमाइलो कार्यक्रमले होइन है त, पवित्र आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा आनन्द ल्याउनुपर्छ। ताली बजाउनुहोस्, हालेलुया। किनभने यी संसारले दिने रमाइला कुराहरू चाहिँ के छन् भने एकछिनको लागि हो, केही क्षणिक छन्, तर त्यो सकिएपछि त्यसको आनन्द पनि सकिन्छ। त्यो कारणले गर्दा चाहिँ हामीलाई यी कुराले नियन्त्रण गर्नुभन्दा पनि हामीलाई चाहिँ पवित्र आत्माले नियन्त्रण गर्न चाहनुहुन्छ। तपाईँ कतिजना पवित्र आत्मा नियन्त्रण हुन चाहनुहुन्छ भन्नुहोस् त? त्यो कारण परमेश्वरको आत्माले पनि है त्यो कुरा भन्दछ। हालेलुया। अर्को कुरा, किन पवित्र आत्माद्वारा भरिनुपर्छ? Why must we be filled with the Holy Spirit भन्छ है। किन पवित्र आत्माद्वारा भरिनुपर्छ भन्दाखेरि चाहिँ विश्वासीले पवित्र जीवन जिउन, प्रभावकारी सेवकाई गर्न, परमेश्वरको इच्छा बुझ्न, सुसमाचारको साथ साहसी साक्षी बन्न पवित्र आत्माको सामर्थ्य आवश्यक छ अरे क्या है। किन पवित्र आत्माले भरिनुपर्छ भने विश्वासीले पवित्र जीवन जिउनको निमित्त सुसमाचार चाहिँ एकदम मानिसलाई निडरका साथ साहसीपूर्वक चाहिँ मानिसलाई प्रचार गर्नको लागि, पवित्र जीवन जिउनको लागि है, अनि येशूको साक्षी, येशूको गवाही बन्नको लागि चाहिँ पवित्र आत्माले भरिनुपर्छ है। पवित्र आत्मा नभरिएको व्यक्तिले सुसमाचारलाई प्रचार गर्न सक्दैन। पवित्र आत्माले नभरेको व्यक्तिले चाहिँ साहसी रूपमा अगाडि बढ्न सक्दैन। जब हामी पवित्र आत्माले भरिँदछौँ, हामी येशूको बारेमा सुसमाचार प्रचार गर्न हामीलाई डर लाग्दैन। हामी निर्धक्क भएर, हामी ढुक्क भएर अन्य जातिहरूको अगाडि पनि, विरोधी मानिसहरूको अगाडि पनि येशूको नामलाई उचालेर अगाडि बढ्छौँ। ताली बजाउन हालेलुया। त्यो कारणले गर्दाखेरि हामी पवित्र आत्माले चाहिँ भरिनु पर्दछ है। आमेन। किनभने प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेको छ है। यहाँनिर येशू प्रभुले के भन्नुभएको छ भन्दाखेरि याद राख्नुहोस्, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि यो कुरा कहिले भन्नुभएको भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भइसकेपछि, बौरी उठिसकेपछि, स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्ना चेलाहरूलाई येशू प्रभुले गएर तुरुन्तै प्रचार गरिहाल भन्नु भएन, तुरुन्तै प्रचार गर्न सुसमाचार सुनाउन पठाउनु भएन। तर उहाँले के भन्नुभयो भने पहिला चाहिँ पवित्र आत्माको प्रतिज्ञाको प्रतीक्षा गर्नु भन्नुभयो है। कारण सेवकाई केवल ज्ञानले होइन, परमेश्वरको शक्तिद्वारा प्रभावित हुन्छ क्या है। प्रभु येशूले सिधै गएर ल प्रचार गर है, तिमीहरू सुसमाचार प्रचार गर, जाऊ यो काम गर भन्नु भएन, तर पवित्र आत्माको शक्तिले पर्ख भन्नुभयो। किन भन्दा किन ज्ञान र यो डिग्रीले मात्रै सेवकाई हुँदैन, किन पवित्र आत्मा पनि चाहिन्छ क्या। हालेलुया। किन पवित्र आत्मालाई चाहिँ के भनेको छ? प्राक्लेटस भनिएको छ है, अथवा उहाँलाई सहायक भनिएको छ। कुरा बुझ्दै हुनुहुन्छ? ग्रिकमा यसलाई प्राक्लेटस सल्लाहकार भनिएको छ, सल्लाह दिनेवाला। He is a good counselor है। उहाँ एउटा असल सल्लाहकार हुनुहुन्छ, उहाँले सही सही सल्लाह दिनुहुन्छ। आज मानिसहरूले अर्को कतिजना समाजमा देख्दै गर्दा मान्छे गलत सल्लाहले गर्दा मानिसको घरबार बिग्रेका छन्, कतिजनाका श्रीमतीले पहिला गएका छन्, कतिका बुढाहरूले होइन अर्कै लिएर हिँडेका छन् कि गलत सल्लाहले गर्दाखेरि, कति गलत सल्लाहले गर्दा धेरैका घरबार भाँडिएका छन्। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा चाहिँ असल सल्लाहकार हुनुहुन्छ। उहाँले असल असल कुरा सिकाउनुहुन्छ, असल असल सल्लाह दिनुहुन्छ। ताली बजाउन सल्लाह लैया। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारण गर्दाखेरि चाहिँ येशू प्रभुले पनि त्यही कुरा भन्यो, किन उहाँ आएपछि असल सल्लाह दिनुहुन्छ। उहाँ आएपछि तिमीहरू चाहिँ एउटा ठाउँमा मात्र होइन, तिमीहरू पल्लो छेउसम्म, किन तिमीहरू साक्षी बन्न सक्छौ, किनकि उहाँ आइसक्यो तिमीहरू शक्ति प्राप्त गरेर तिमीहरू साहसी भएर अगाडि बढ्न सक्छौ भन्ने कुरा चाहिँ येशू प्रभुले भन्नुभयो। त्यो कारण प्रिय, पवित्र आत्माले भरिएपछि मात्र हामीमा त्यो साहस आउन सक्छ। त्यो कारणले गर्दा आज पनि केवल डिग्री, अनुभव वा प्रतिभाले सेवकाई सफल हुँदैन, पवित्र आत्माको अभिषेक आवश्यक छ है। तपाईँ बिटिएस पढ्नुभयो, तपाईँले चेलापनको तालिम लिनुभयो, तपाईँ डिप्लोमा पढ्नुभयो, चाहे तपाईँले एमडी पढ्नुभयो, एमटिएस पढ्नुभयो, अथवा तपाईँ सेकुलरमा डिग्री नै खर्लप्पै खानुभयो डिग्री जति, डबल डिग्री होल्डर हुनुभयो, कतिले पिएचडी गर्नुभयो, डक्टर पढ्नुभयो, तर त्यतिले मात्र पर्याप्त छैन प्रिय। परमेश्वरको सेवाको लागि के चाहिन्छ भनेदेखि पवित्र आत्माको अभिषेक चाहिन्छ। भन्नुहोस् आमेन, हालेलुया। यो कुरा बुझ्नु पर्यो। त्यो कारणले गर्दाखेरि आज हामीले हाम्रा डिग्री, हाम्रा धन र रुपियाँ पैसामा भन्दा पनि पवित्र आत्माको शक्तिमा भर पर्नुपर्छ र उहाँको आत्माले चाहिँ भरिनु पर्दछ। अर्को कुरा, पवित्र आत्माले किन भरिने भन्दा चाहिँ परमेश्वरको इच्छा बुझ्नको लागि। हालेलुया। सबैभन्दा त परमेश्वरको इच्छा बुझ्न, यसलाई भन्छ टु अन्डरस्ट्यान्ड गड्स will भन्छ है। परमेश्वरको इच्छालाई बुझ्नको लागि हामी चाहिँ पवित्र आत्माले चाहिँ भरिनु पर्दछ। किनकि यूहन्ना 16 अध्यायको 13 भन्छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुनेछ न, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। तपाईँलाई थाहा छ है, यो कुन सन्दर्भमा येशू प्रभुले भन्नुभयो भने जब येशूले आफ्नो चेलाहरूलाई पवित्र आत्माले सत्य बुझाउन र उहाँका शिक्षाहरू सम्झाउन आउनेछ भन्नुभयो। पवित्र आत्मा आएपछि के गर्नुहुन्छ? सबैभन्दा पहिला चाहिँ पवित्र आत्माले चाहिँ सत्यतालाई प्रकट गर्नुहुन्छ। आमेन। उहाँले झुटो कुरालाई होइन है त, सत्यलाई प्रोत्साहन दिनुहुन्छ, सत्यतालाई प्रकट गर्नुहुन्छ। सत्य के हो? सत्य परमेश्वरको वचन हो। सत्य के हो? सत्य चाहिँ येशू ख्रीष्ट हो। हालेलुया। जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ के गर्नुहुन्छ? सबै सत्यता प्रकट गर्नुहुन्छ क्या है। तपाईँलाई थाहा छ, किनकि त्यति बेला यो कुन कन्टेक्स्टमा, कुन सन्दर्भमा भनियो भनेदेखि या त्यति बेला चाहिँ कति यहुदीहरू, शास्त्री, फरिसीहरू, किन येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हो भनेर यिनीहरूले चाहिँ विश्वास गर्ने व्यक्तिहरूलाई पनि होइन है, यो त परमेश्वर होइन है भनेर चाहिँ उनीहरूले एउटा झुटो भ्रमको कुरा चाहिँ फैलाएका थिए क्या। तर वास्तवमा येशू ख्रीष्ट के हुनुहुन्थ्यो? सत्य हुनुहुन्थ्यो। तर येशूले के भन्नुभयो? म गइसकेपछि म पछि आउने व्यक्ति जो मेरो ठाउँलाई रिप्लेस गर्नुहुन्छ त्यो व्यक्ति पनि पवित्र आत्मा हुनुहुन्छ। उहाँ आएर आफ्नो तर्फबाट होइन, मेरो पक्षमा बोल्नुहुन्छ भने। हालेलुया। प्रियहरू, पवित्र आत्माले चाहिँ येशूको पक्षमा बोल्नुहुन्छ। हालेलुया। पवित्र आत्माले चाहिँ सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्माले के हुन्छ? हामीलाई जहाँ हिँड्नु पर्ने त्यही बाटोमा हिँड्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ क्या। हालेलुया। त्यो गर्दा सबै प्रकारको शिक्षा चाहिँ पवित्र आत्माले दिनेछ भन्ने कुरा येशूले बताउनु। त्यो कारणले गर्दा प्रियहरू, जीवनका निर्णयहरू गर्दा पवित्र आत्माको अगुवाई आवश्यक हुन्छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, तपाईँ जेसुकै गर्नुहोस्, तर जीवनमा डिसिजन लिनुभन्दा अगाडि, निर्णय लिनुभन्दा अगाडि चाहिँ तपाईँले पवित्र आत्माको अगुवाईलाई चाहिँ खोज्नुहोस्। जब तपाईँ पवित्र आत्माको अगुवाई खोज्नुहुन्छ तपाईँ सफलता प्राप्त गर्नुहुन्छ येशूको नाममा। ताली बजाउनुहोस्। हालेलुया। आज धेरै मानिसहरूको जीवनमा किन समस्या छ भने उनीहरूले चाहिँ पवित्र आत्माको सल्लाहलाई नखोजेको कारणले गर्दाखेरि है। अर्को कुरा, किन पवित्र आत्माले भरिनुपर्छ भने आत्माको फल फलाउनको लागि। सबै भन्नुहोस् त, आत्माको फल फलाउनको लागि। गलाती 5 अध्यायको 22 र 23 पदमा के लेखेको छ भने है, गलाती 5 अध्यायको 22 र 23 पद निकालौँ त। गलाती 5 अध्यायको 22 र 23 पदले भन्दछ, यहाँ यसो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। पवित्र आत्माको फल चाहिँ प्रियहरू, यहाँ के भनिएको छ? पवित्र आत्माको फल चाहिँ प्रेम भनेको छ, शान्ति भनेको छ, धैर्य भनेको छ, नम्रता भनेको छ, अनि विश्वस्तता, विश्वासयोग्यता, फेथफुलनेस भन्छ। अर्को कुरा सेल्फ कन्ट्रोल, आत्मसंयम है, पवित्र आत्माको फल हो। आज पवित्र आत्माले भरिन्छौँ भने, पवित्र आत्माले भरियौँ भने मात्रै तपाईँ र मेरो जीवनमा यो आत्माको फलहरू लाग्न सक्छ। हालेलुया। यदि हामी आत्माले भरिएका छैनौँ भने तपाईँ र मेरो जीवनमा यो चाहिँ फल्नलाई के छ भन्नुहोस् त? गाह्रो छ। आमेन भन्नुहोस् त। त्यो त पावलले चाहिँ आत्माको फल शरीरका कामहरूसँग तुलना गर्नुभयो। यहाँनिर चाहिँ पवित्र आत्माले भरिएको जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास योग्यता, नम्रता र आत्मसंयम देखिन्छ। यो फलहरू चाहिँ लाग्छ भनिकन पावलले भन्दछन्। हालेलुया। अर्को कुरा, पवित्र आत्माले किन भरिने भने प्रभावकारी प्रार्थना गर्नको लागि। यसलाई भन्छ टु प्रे इफेक्टिभली भन्छ क्या, टु प्रे इफेक्टिभली है। पवित्र आत्माले किन भरिने भने चाहिँ प्रभावकारी प्रार्थना गर्नको लागि। जति तपाईँ पवित्र आत्माले भरिनुहुन्छ त्यति नै तपाईँको प्रार्थना पनि प्रभावकारी हुन्छ क्या, तपाईँ त्यति इफेक्टिभ प्रे गर्नुहुन्छ। रोमी 8 अध्यायको 26 लाई हामी हेरौँ। रोमी 8:26 के भनेको छ? पवित्र आत्माले हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ, परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न मद्दत गर्नुहुन्छ अरे क्या है। जब तपाईँ र मैले प्रार्थना के गर्ने कसो गर्ने भन्ने आइडिया नभएको बेला पनि पवित्र आत्मा चाहिँ हाम्रो मध्यस्थताको रूपमा काम गर्नुहुन्छ क्या। हामी के गर्ने कसो नगर्ने हामीले केही नबुझेको, प्रार्थनाको कुनै आइडिया नहुँदा पनि पवित्र आत्माले हामीद्वारा प्रार्थना गर्नुहुन्छ। कसरी भन्दाखेरि, कसरी पवित्र आत्मा हामीद्वारा प्रार्थना गर्नुहुन्छ भने त्यो चाहिँ अन्य भाषाद्वारा गर्नुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। जस्तै हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी अरू जस्तै अरू भनेको अरू प्रार्थना नर्मली प्रार्थना चाहिँ हामीले हाम्रै भाषामा प्रार्थना गर्छौँ, हामी जुन देशको जुन ठाउँको त्यहाँकै भाषामा प्रार्थना गर्छौँ होइन त। जब पवित्र आत्मा हामी आउनुहुन्छ भने चाहिँ पवित्र आत्मा हामी भरिएका छौँ, कसरी इफेक्टिभ प्रार्थना गर्छौँ। पवित्र आत्माले भरिएका छौँ भने हामी पवित्र आत्माले भरिएका छौँ भने चाहिँ के हुन्छ, हाम्रो प्रार्थना इफेक्टिभ हुन्छ, हाम्रो बढी प्रार्थना चाहिँ अन्य भाषामा हुन्छ। आमेन। किनकि त्यो अन्य भाषाहरू चाहिँ तपाईँ मेरो मुखबाट निस्कन थाल्छ। तपाईँले विचार गर्नुहोस्, जहाँ पनि बाइबलभित्र मानिसहरू पवित्र आत्माले भरिएको छ नयाँ नियममा, पुरानो नियमको समयमा चाहिँ पवित्र आत्माले भरिँदाखेरि मानिसहरू चाहिँ अगमवाणीहरू बोल्थे क्या, भविष्यवाणीहरू बोल्थे। तर नयाँ नियमभित्र हामी हेर्दै गर्दाखेरि चाहिँ जहाँ पनि मानिसहरू पवित्र आत्माले भरिएको छ त्यहाँ चाहिँ उनीहरू अन्य भाषा बोलेको छ। भन्नुहोस् आमेन। तिनीहरू चाहिँ एउटा शक्तिशाली इफेक्टिभली प्रे गरेको छ। त्यो कारणले गर्दा तपाईँ र मैले किन पवित्र आत्माले भरिने भने जब हामी पवित्र आत्माले भरिन्छ भने हाम्रो प्रार्थना पनि के हुन्छ भने प्रभावकारी प्रार्थना हुन्छ। हामी अन्य भाषामा प्रार्थना गर्छौँ। रिखा बा साखारा यान्दो रोलो बो साखारा बा, होइन त? म तपाईँलाई बताउन चाहन्छु, जुन बेला मैले पवित्र आत्माले भरिएँ, जुन बेला म पवित्र आत्माले भरिँदै थिएँ, मेरो जीवनमा सबभन्दा बढी चाहिँ मलाई के कुरा गर्न मन लाग्थ्यो भन्दाखेरि चाहिँ अन्य भाषा बोलेर प्रार्थना गर्न। अहिले पनि मेरो श्रीमतीलाई पास्टरलाई थाहा छ, मेरो धेरै जसो प्रार्थना चाहिँ अन्य भाषामा प्रार्थना हुन्छ। किन मलाई थाहा छ मैले इफेक्टिभ प्रार्थना गर्नुपर्छ। आमेन। अनि एकजना व्यक्तिले, एकजना प्रभुको दासले के भनेको थियो नि, यति प्रार्थना शैतानले फुकेर लडाइदिन्छ अरे कि, यति प्रार्थना। त्यो कारण प्रभु धन्यवाद हालेलुया, आमेन, यस्तो प्रार्थना त शैतानले कुल्ची मिल्ची पार्यो। त्यही कारण प्रिय तपाईँ र मैले शक्तिशाली प्रार्थना गर्नुपर्छ। प्रार्थना त गर्ने, तर कस्तो खालको प्रार्थना गर्ने? शक्तिशाली प्रार्थना गर्ने। त्यो कारणले गर्दा पवित्र आत्माले भरिएपछि मात्रै हामी शक्तिशाली प्रार्थना गर्न सक्छौँ। ताली बजाउनुहोस् येशूको नाममा, हालेलुया। तपाईँ कतिजना शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ भन्नुहोस् त? यस, ओके, नेक्स्ट। जस्तै हामी बाइबलमा उदाहरणहरू देख्न सक्छौँ है, पेन्टिकोस्टमा येशूको चेलाहरू, प्रेरितको पुस्तकलाई निकालौँ त, प्रेरित 2 अध्याय, प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 सम्म हामी हेर्नेछौँ है। प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 सम्म हामी हेर्नेछौँ। यहाँ उदाहरण छ, जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो, तिनीहरू बसेको पुरा घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भन्छ। प्रियहरू, यहाँनिर पनि याद राख्नुहोस्, येशू ख्रीष्टको चेलाहरू पेन्टिकोस्टको दिन नआउँदासम्म यिनीहरू चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि घरको माथिल्लो तला कोठामा यिनीहरू चाहिँ प्रार्थना गर्दै थिए। येशू पुनरुत्थान भइसकेपछिको कुरा, अथवा येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएपछि भन्दा पनि येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण स्वर्ग गइसकेपछि कुरा हो। किनकि यिनीहरूलाई पवित्र आत्मालाई प्रतिज्ञालाई चाहिँ पर्ख भन्नुभएको थियो नि त। पुनरुत्थान भइसकेपछि प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण गइसक्दा जानुभन्दा अगाडि भन्नुभएको थियो, तर गइसकेपछि यिनीहरू चाहिँ घरको कोठामा यिनीहरूको सङ्ख्या 120 जना। यो 120 जना चाहिँ मजाले प्रार्थना गर्दै थिए यीशुको नाममा। आमेन। के गर्दै थिए? यता हेर्नुहोस् त, के गर्दै थिए अरे भन्नुहोस् त? प्रार्थना गर्दै थिए, कुरा काट्दै बसिरहेको थिएन है। ला त है प्रभु त जान्नुभयो है, पछि दाजु माछा मार्न जाऊ है भन्नु भएन। हेलो। तर यिनीहरू चाहिँ के गर्दै थियो भन्नुहोस् त? यिनीहरू चाहिँ प्रार्थना गर्दै थियो। प्रार्थना गर्दा गर्दा, यता हेर्नुहोस् त, प्रार्थना गर्दा गर्दा यिनीहरू त कहाँ कहाँ, यिनीहरूको प्रार्थनाको समय कहिले पुगेछ? पेन्तिकोसको दिन समय पुगेछ। अनि जब यो पेन्तिकोसको दिन आउँछ त्यति बेला प्रार्थना गरेका पेन्तिकोस दिन सक्दा अचानक स्वर्गबाट बतासको झोका जस्तो, याद राख्नुहोस्, यो बेला चाहिँ पवित्र आत्मा एउटा बतासको रूपमा आउनुभएको छ। आमेन। अनि तिनीहरू प्रार्थना गर्दै थियो, त्यो घर त्यो कोठामा प्रार्थना गर्दै एकछिनसम्म त प्रार्थना गरिराखेको थियो कि एक्कासी त्यो बतासको झोका जस्तो आउँछ अनि एउटा आवाज आउँछ, आगोको जिब्रा जस्तो आगाहरू देखिन सुरु हुन्छ। अनि त्यो कुराहरू चाहिँ त्यो हरेक व्यक्तिहरूमाथि है, त्यो हरेक मानिसहरूमाथि है के हुन्छ भन्नुहोस् त? त्यो हरेक व्यक्तिमाथि चाहिँ त्यो के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ बस्न सुरु भएको छ। अनि जसै त्यो हरेक जनालाई त्यहाँ भएको प्रत्येक मानिसहरू चाहिँ जब आत्माले भरियो, परमेश्वरको आत्माले भरियो, तब तिनीहरूको उच्च अघिसम्म यिनीहरू त गालिली हुन् त, यिनीहरू त इजरायलतिर त हिब्रू बोल्ने अथवा तिनीहरू त्यो मान्छे हो नि त, त्यो भाषाहरू तिनीहरूको बन्द भएर तिनीहरू चाहिँ पवित्र आत्माले दिएको उच्चारण अथवा पवित्र आत्माले दिएको भाषा अथवा पवित्र आत्माले दिएको अन्य भाषामा यिनीहरू प्रार्थना गर्न थाल्यो। आत्माले भरिएपछि ताली बज्न हालेलुया। प्रिय चर्च, जब मण्डली पवित्र आत्माले भरिन्छ, आफ्नो शब्दहरूलाई आफ्नो बोली बन्द हुन्छ, पवित्र आत्माको बोली सुरु हुन्छ यीशुको नाममा भन्नुहोस् आमेन। तपाईँ जब आत्माले भरिनुहुन्छ प्रिय, तपाईँको बोली तपाईँले गर्दै गरेको कुरा स्टप हुन्छ। त्यसपछि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा हस्तक्षेप गर्न थाल्नुहुन्छ। त्यसपछि पवित्र आत्माको बोली बोल्न थाल्छ। हालेलुया। किन पवित्र आत्माले भरिने भने जब हामी पवित्र आत्माले भरिन्छौँ त्यसपछि हाम्रो बोली बन्द भएर पवित्र आत्माको बोली हामी बोल्न सुरु गर्छौँ। ताली बजाउनु यीशुको नाममा। हालेलुया, हालेलुया। है, अर्को कुरा तपाईँलाई थाहा छ, येशूका चेलाहरू पहिला डराएका थिए, पछि पवित्र आत्मा पाएपछि हजारौं मानिसहरूका सामु साहसका साथ पनि सुसमाचार प्रचार गर्ने भए। है, के भयो भन्नुहोस् त? हजारौं मानिसहरूका सामु पनि पछि यिनीहरू चाहिँ सुसमाचार चाहिँ साहसका साथ प्रचार गरेका थिए। प्रेरित 4:8 तपाईँले हेर्नुभयो भने के लेख्दछ है? येशूलाई इन्कार गर्ने पत्रुस पवित्र आत्माले भरिएपछि महासभाको सामु निर्भय भएर ख्रीष्टको गवाही दिए। तपाईँलाई थाहा छ, यो त्यही पत्रुस हो जसले येशू ख्रीष्टलाई चाहिँ 3 पल्टसम्म येशूलाई चिन्दैन भयो। कतिपल्ट अरे भन्नुहोस् त? हेलो, यता हेर्नुहोस्, सबै यहाँ हेर्नुहोस्, सबै यता हेर्नुहोस्। कतिपल्ट भन्नुहोस् त? 3 पल्टसम्म येशूलाई चिन्दिन भन्ने व्यक्ति पछि पवित्र आत्माले भरिएपछि 3000 मानिसलाई जित्न सफल भयो प्रभुमा। ताली बजाउनुहोस्, हालेलुया। प्रिय, जब हामी आत्माले भरिएका त त्यति बेला हामीलाई सानो सानो कुरा पनि धेरै ठुलो जस्तो लाग्छ। जब हामी आत्माले भरिन्छौँ नि, ठुलो कुरा पनि सानो लाग्छ यीशुको नाम। भन्नुहोस् आमेन भन्नुहोस् त। तपाईँ कतिजना भरिन चाहनुहुन्छ भन्नुहोस् त? अर्को कुरा, अब यो आजको वचनको व्यवहारिक प्रयोग, वचनको अन्तिम अन्तिममा छौँ, यसको व्यवहारिक प्रयोग के हो त भन्दाखेरि चाहिँ हरेक दिन प्रार्थनाद्वारा आत्माको भराइ खोज्नुहोस् भनेको छ। Seek the filling of the Spirit daily through prayer भनेको छ। प्रियहरू, तपाईँ र मैले चाहिँ हरेक दिन चाहिँ प्रार्थनाद्वारा है, प्रार्थनाद्वारा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्नुहोस् त? यता हेर्नुहोस्, हरेक दिन चाहिँ हामीले प्रार्थनाद्वारा चाहिँ हामीले पवित्र आत्माको भराइलाई खोज्नुपर्छ। हालेलुया। अर्को कुरा, परमेश्वरको वचन नियमित रूपमा अध्ययन गर्नुपर्छ हामीले। यसको व्यवहारिक प्रयोग के हो भन्दा तपाईँ र मैले चाहिँ दैनिक रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो। अर्को कुरा, पाप स्वीकार गरी पश्चाताप गर्नुहोस् भनेको छ। पापलाई स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। जति पाप र दुष्टता भन्ने कुरा तपाईँ र मेरो जीवनमा रहिरहन्छ त्यति हामी आत्माले भरिनलाई यसले के गर्छ? बाधा गर्छ। किनभने यो कसरी बाधा गर्छ भने जस्तै तपाईँ पानी भर्न जानुभयो भने, हेलो, एकछिन उता गरौँ, यिनीहरू यसलाई समाउनु। कुरा बुझ्दैन, यता सबैजना यता हेर्नुहोस्, सबै एकछिन। ल, तपाईँ पानी भर्न धारामा जानुभयो भने तर तपाईँको पानी थाप्ने त्यो भाँडो अथवा गाग्री भनौँ, त्यसमा पल परेको छ भने तपाईँले दिनभरि लाए पनि त्यो भरिनेवाला छैन। त्यो जिन्दगीमा यदि हामी आत्माले भरिनलाई परमेश्वरको उपस्थितिमा जान्छौँ, एनोइन्टेड म्यान अफ गडसँग पनि जान्छौँ, तर हाम्रो जीवनमा गोप्य पापहरू, सेक्रेट सिनहरू चाहिँ रहिरह्यो भने जति कोसिस गर्दा पनि तपाईँ आत्माले भरिन सक्नुहुन्न, किनकि त्यो पाप चाहिँ त्यो पवित्र आत्माले भरिनको निम्ति के हुन सक्छ? बाधा हुन सक्छ। यो कुरा हामी बुझौँ है त। हालेलुया। त्यो कारण गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो पवित्र आत्माले भरिनको निमित्त। आमेन। अर्को कुरा, आत्माको अगुवाई अनुसार निर्णय गर्नुहोस्। पवित्र आत्माले जब हामीलाई जे अगुवाई गर्नुहुन्छ त्यो निर्णय गर्नु पर्यो। तपाईँलाई मन पऱ्यो, ल है म त एउटा गाडी किन्छु, म एउटा व्यवसाय सुरु गर्छु, तपाईँको मनमा फट्टायो, तपाईँ त्यो गरिहाल्नु भएन। प्रभु के म गाडी किनेर गाडी व्यवसाय सुरु गरौँ, यो तपाईँको इच्छा हो त? सोध्नु पर्यो। तपाईँलाई एउटा कुनै पसल गर्दै हुनुहुन्छ उदाहरणको लागि, तपाईँले अर्काको देख्नुभयो, मेरो नि यसमा नसोच्नुहोस्। के तपाईँ त्यो गर्नको लागि परमेश्वर तपाईँलाई अगुवाई गर्नुहुन्छ? यदि प्रभुले अगुवाई गर्नुहुन्छ ठिक छ, यदि गर्नुहुन्न भने पवित्र आत्माले जे कुरा अगुवाई गर्नुहुन्छ त्यही कुरा गर्नुहोस्, तपाईँ सफल हुनेछ। हालेलुया। त्यो गर्दा आत्माको अगुवाई चाहिँ महत्त्वपूर्ण कुरा। ताली बजाउनु यीशुको नाम। हालेलुया। अर्को कुरा, आफ्नो सेवकाई आफ्नै शक्तिले होइन परमेश्वरको शक्तिमा गर्नुहोस् भनेको छ। प्रिय, तपाईँहरूले आफ्नो सेवकाई चाहिँ आफ्नो शक्तिले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले गरेर त्यो घिसारिन्छ, तर पवित्र आत्माको शक्तिले गरेर त्यो घिसारिने उडेर जान्छ यीशुको नाममा, एकदम आकाशमा हुन्छ, एकदम रफ्तार फ्लाइट आउँछ। हालेलुया। घिसारिन्छ क्या आफ्नै ज्ञान बुद्धिले त मान्छे कतिको कोसिस गर्छ हुँदैन। त्यो कारण गर्दाखेरि आफ्नो शक्तिमा, आफ्नो ज्ञानमा भन्दाखेरि पवित्र आत्माको शक्तिमा हामी भर पर्नुपर्छ, अनि हामी के हुन सक्छौँ? सफल हुन सक्छौँ। हालेलुया। अब आजको वचनको मुख्य सिकाइहरू के हो त? आजको वचनको मुख्य सिकाइहरू भन्दाखेरि पवित्र आत्माले भरिनु प्रत्येक विश्वासीको लागि परमेश्वरको आज्ञा हो। के कुरा सिक्यौँ हामीले भन्नुहोस् त है? पवित्र आत्माले भरिनु चाहिँ प्रत्येक विश्वासीको लागि, एकजनाको एकजना विश्वासीको लागि मात्र होइन त, हरेक विश्वासीको लागि चाहिँ के हो? परमेश्वरको आज्ञा हो कि यो कुरा हामी सिक्यौँ। आमेन। अनि आत्माको भराइले सेवकाईलाई प्रभावकारी बनाउँछ। हामीले के कुरा सिक्यौँ भने जब हामी पवित्र आत्माले भरिन्छौँ हाम्रो सेवकाई के हुन्छ? प्रभावकारी हुन्छ, इफेक्टिभ मिनिस्ट्री हुन्छ। भन्नुहोस् आमेन। अर्को कुरा, पवित्र आत्माले पवित्र जीवन जिउनलाई सहायता गर्नुहुन्छ भन्ने कुरा सिक्यौँ। सबैजना त, पवित्र आत्माले पवित्र जीवन जिउन सहायता गर्नुहुन्छ भन्ने कुरा हामीले सिक्यौँ। कतिजना सिक्नुभयो भन्नुहोस् त कुरा? हालेलुया। ओके, अर्को कुरा, आत्माको फल आत्माले भरिएको जीवनको प्रमाण हो अरे क्या। प्रिय, कोही व्यक्ति पवित्र आत्माले भरिएको भन्ने कुरा प्रमाण के हो भने उसको जीवनमा पवित्र आत्माको फल पनि देखिन्छ। खालि अन्य भाषा बोल्नु मात्रै ऊ पवित्र आत्माले भरिएको भन्ने प्रमाण होइन। पवित्र आत्माले भरिएको मानिसको जीवनमा आत्माका फल र लटरम्मै फल्नु पर्यो। सुन्तलाको रुखमा सुन्तला लटरम्मै फल्छ र थाहा हुन्छ सुन्तला फलेको छ भन्ने कुरा। पातैमा फल्छ के होइन त? त्यो कारण गर्दा प्रिय, तपाईँ र मेरो जीवन पवित्र आत्माले भरिएको भन्ने कुराको त्यो एभिडेन्स, त्यो प्रुफ चाहिँ के हो भनेदेखि हाम्रो जीवनमा पवित्र आत्माको फलहरू देखिन सुरु हुन्छ। गलाती 5:22 र 23 भएका पवित्र आत्माका 9वटा फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा देखिन सुरु हुन्छ। हालेलुया। त्यो गर्दा पवित्र आत्माले भरिएको अर्थ यो होइन कि तपाईँ बङ्ग प्रार्थना डङ्ग लड्नुभयो, त्यो पनि ठिक छ, भेरी गुड, त्यो एउटा अनुभव हो। भनेर मात्रै त्यो मात्रै पर्याप्त छैन। त्यो गर्दा पवित्र आत्माले भरिएको जीवनको प्रमाण चाहिँ के हो भने पवित्र आत्माको फल चाहिँ लाग्नु हो। हालेलुया। यो कुरा हामी सिक्यौँ। त्यो गर्दा आत्माको सामर्थ्य बिना परमेश्वरको काम पूर्ण रूपमा गर्न सकिँदैन। सम्झनुहोस् त, आत्माको सामर्थ्य बिना परमेश्वरको काम पूर्ण रूपमा गर्न सकिँदैन। याद गर्नुहोस्, पवित्र आत्माको सामर्थ्य बिना हामी चाहिँ परमेश्वरको कामलाई चाहिँ, प्रभुको सेवालाई चाहिँ हामी गर्न सक्दैनौँ। यो कुरा हामी सिक्यौँ है त। हालेलुया। अब हामी वचनको अन्तिम निष्कर्षमा छौँ, हामी ध्यान दिएर सुन्नेछौँ। जकरिया 4:6 अनुसार के भनेको छ? यसैले तिनले मलाई भने, यरुबाबेलको निमित्त परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रिय, न बलले न शक्तिले, परमेश्वरको आत्माले मात्रै सबै कुरालाई सम्भव गर्न सक्नुहुन्छ। त्यो गर्दा परमेश्वरले हामीलाई आफ्नो शक्तिमा होइन, उहाँको सामर्थ्यमा बाँच्न बोलाउनु भएको छ। आफ्नै शक्तिमा, आफ्नै ज्ञानमा, बुद्धिमा बाँच्नलाई भन्दा पनि उहाँको शक्तिमा, उहाँको ज्ञानमा, बुद्धिमा बाँच्नको निमित्त चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउनु भएको छ। भन्नुहोस् आमेन। अर्को कुरा, पवित्र आत्माले भरिएको जीवनले परमेश्वरलाई महिमा दिन्छ है, र मण्डलीलाई बलियो बनाउँछ, संसारमा ख्रीष्टको साक्षी बन्छ भनेको छ क्या है। पवित्र आत्माले भरिएको जीवनले पहिला आफू साक्षी हुन्छ, आफू पनि बलियो हुन्छ, अरूलाई पनि बलियो बनाउँछ, अनि मण्डलीलाई पनि बलियो बनाउँछ। संसारभरि है येशूको गवाही, येशूको साक्षी भएर हिँड्छ क्या। को? पवित्र आत्माले भरिएको जीवन, पवित्र आत्माले भरिएको मानिस। हालेलुया। त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा है, त्यो कारण प्रिय तपाईँ र म चाहिँ जब पवित्र आत्माले भरिन्छ भने आफू पनि बलियो हुन्छौँ, अरूलाई पनि हामी बलियो बनाउँछौँ। त्यो कारणले गर्दा पवित्र आत्माले भरिनु कुनै विकल्प होइन, यो प्रत्येक विश्वासीका लागि परमेश्वरको आज्ञा हो। आत्माको सामर्थ्य बिना हामी प्रभावकारी सेवकाई, पवित्र जीवन र परमेश्वरको उद्देश्य चाहिँ हामी पुरा गर्न सक्दैनौँ। यो विकल्प होइन। यो त भरिए पनि हुन्छ नभरिए पनि हुन्छ भन्ने कुरा होइन, यो भरिनै पर्ने कुरा हो। त्यो एडिसनल अप्सनल होइन क्या। पवित्र आत्मा अन्य भाषा अथवा पवित्र आत्मा नभरिँदा पनि हुन्छ भन्नेमा चाहिँ खाना नखाँदा पनि हुन्छ भन्न सक्नु पर्यो के? खाना खाइन्छ नि त, खानेकुरा अप्सन हुँदैन नि त। यस, पवित्र आत्माले भरिने कुरा पनि नो अप्सन, यो हुनैपर्छ। हालेलुया। त्यो कारणले प्रिय मण्डली चाहिँ पवित्र आत्माले भरिनै पर्छ भन्ने हो क्या। कुरा बुझ्दै हुनुहुन्छ? किनकि जब मण्डली पवित्र आत्माले भरिन्छ नि, तब मण्डली चाहिँ एउटा के हुन सक्छ भने शक्तिशाली सेवामा अगाडि बढ्न सक्छ है। त्यो कारणले गर्दा हामी यो कुरालाई बुझौँ। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि प्रिय है, पवित्र आत्माले भरिँदा पनि हुने नभरिँदा पनि हुने कुरा यो विकल्प होइन, यो चाहिँ भरिनै पर्ने कुरा हो, यो चाहिँ हुनै पर्ने कुरा हो है। यो कुरा हामी बुझौँ त। प्रभुलाई महिमा भएको होस्। आउनु सबैजना आँखा बन्द गरौँ।